ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आत्मा सम्बन्धी शिष्यको प्रश्न र गुरुदेवको जवाफ 19। साधकको प्रश्न। गुरुदेव, आत्माको वास्तविक स्वरूपको उदाहरण कसरी दिन सकिन्छ? आत्माको विशेषता, आत्मालाई असर पार्ने कुराहरू, आत्मालाई शुद्ध बनाउने कुराहरू, आत्मालाई अशुद्ध बनाउने कुराहरू के के हुन्? गुरुदेव जवाफ, ठिक छ, म तपाईँको प्रश्नलाई सैद्धान्तिक अनुभवजन्य र उदाहरणसहित स्पष्ट रूपमा व्याख्या गर्छु। यहाँ सबै कुरा चरणबद्ध रूपमा बताउँछु। पहिलो, आत्माको वास्तविक स्वरूपको उदाहरण। स्वरूप: आत्मा अविनाशी, शुद्ध, शान्त, आनन्द स्वरूप, सर्वव्यापी चेतना हो। शरीर, मन र इन्द्रियले मात्र यसको प्रतिबिम्ब देखाउँछन्। आत्मा अविनाशी, शुद्ध, शान्त, आनन्द स्वरूप र सर्वव्यापी चेतना हो, जसलाई कुनै भौतिक परिवर्तनले नष्ट गर्न सक्दैन। यो मूल स्रोत र साक्षी चेतना हो, जसले सम्पूर्ण अस्तित्वलाई उज्यालो पार्छ। शरीर, मन र इन्द्रियहरू केवल यसको प्रतिबिम्ब देखाउने माध्यम हुन्। जसरी सूर्यको प्रकाश पानीमा प्रतिबिम्बित हुन्छ, तर सूर्य स्वयं पानीमा सीमित हुँदैन। त्यसैले आत्मा वास्तविक अस्तित्व हो, जबकि शरीर, मन र इन्द्रियहरू अस्थायी आवरण मात्र हुन्, जसले आत्माको शुद्ध स्वरूपलाई आंशिक रूपमा प्रकट गर्छ। उदाहरणको लागि जलको तुलना गरौँ। ताल, नदी वा पोखरीको सतहले पानीको तरङ्ग देखाउँछ। पानी स्थिर छ भने सतह शान्त हुन्छ। आत्मा भनेको स्थिर जल हो। मन, इन्द्रिय भनेको सतहको तरङ्ग हो। त्यस्तै सूर्यको तुलना गरौँ। सूर्य स्थिर र उज्यालो छ। किरणले भिन्न भिन्न सतहमा फरक प्रभाव देखाउँछन्। आत्मा भनेको सूर्य, मन, कर्म भनेको किरण। जलको उदाहरणले आत्मा र मन इन्द्रिय बीचको सम्बन्धलाई स्पष्ट पार्छ। आत्मा स्थिर जल जस्तै शुद्ध, शान्त र गहिरो हुन्छ, जसमा कुनै विकार वा अशुद्धता हुँदैन। तर जब मन वा इन्द्रियहरू सक्रिय हुन्छन्, सतहमा तरङ्ग उत्पन्न हुन्छ। जसरी ताल वा पोखरीको सतहमा हावा वा बाह्य कारणले तरङ्ग ल्याउँछ। यदि आत्माको शुद्धता र स्थिरता कायम रह्यो भने मन शान्त रहन्छ, तर अशुद्ध इच्छाले सतह अशान्त बनाउँछ। यसरी आत्मा मूल स्रोत हो, तर मन र इन्द्रियहरूले त्यसको प्रतिबिम्बलाई तरङ्गित वा शान्त देखाउँछन्। सूर्यको उदाहरणले आत्माको स्थिरता र उज्यालोपनलाई प्रकट गर्छ। आत्मा सूर्य जस्तै स्थिर र निरन्तर प्रकाश दिने चेतना हो, जसले सबैलाई समान रूपमा उज्यालो दिन्छ, तर यसको किरणहरू विभिन्न सतहमा फरक फरक प्रभाव देखाउँछन्, कहीँ चम्किलो, कहीँ मन्द वा कहीँ विकृत। यसरी आत्मा शुद्ध सूर्य हो, जबकि मन र कर्महरू किरण जस्तै हुन्, जसले बाह्य संसारमा विविध परिणाम ल्याउँछन्। यदि मन शुद्ध रह्यो भने किरणले सकारात्मक प्रभाव दिन्छ, तर अशुद्ध भएमा परिणाम असन्तुलित हुन्छ। त्यस्तै नदी र महासागरको तुलना गर्दा महासागर स्थिर, तर सतहमा लहर उठ्छ। लहर अस्थायी हुन्छ, महासागर स्थिर हुन्छ। आत्मा भनेको महासागर, मन इन्द्रिय भनेको लहर। सार, वास्तविक आत्मा स्थिर, शुद्ध, अविनाशी हुन्छ। व्यक्तित्व, अनुभव र कर्मले मात्र यसको प्रतिबिम्ब देखाउँछ। नदी महासागरको उपमाले आत्मा र मन इन्द्रिय बीचको सम्बन्धलाई गहिरो रूपमा देखाउँछ। महासागर सधैँ स्थिर, विशाल र अविनाशी हुन्छ, तर यसको सतहमा अस्थायी लहरहरू उठ्छन्। लहरहरू क्षणिक हुन्छन्, कहिले ठुलो, कहिले सानो, कहिले शान्त, कहिले अशान्त, तर महासागरको गहिराई र स्थिरता कहिल्यै परिवर्तन हुँदैन। यसरी आत्मा महासागर जस्तै स्थिर र शुद्ध चेतना हो, जबकि मन र इन्द्रियहरू सतहमा उठ्ने लहर जस्तै अस्थायी र परिवर्तनशील हुन्छन्। यस उपमाको सार यही हो कि वास्तविक आत्मा स्थिर, शुद्ध र अविनाशी हुन्छ, तर व्यक्तिगत अनुभव र कर्महरूले मात्र यसको प्रतिबिम्बलाई बाह्य संसारमा प्रकट गर्छन्। मानिसको जीवनमा देखिने सुख, दुःख, निर्णय, भावना वा कर्महरू लहर जस्तै क्षणिक हुन्छन्, तर आत्मा त सधैँ शान्त महासागर हो। यदि मन शुद्ध रह्यो भने लहर पनि शान्त हुन्छ, तर अशुद्ध रह्यो भने सतह अशान्त हुन्छ। अन्तत आत्मा नै मूल सत्य हो, बाँकी सबै केवल त्यसको प्रतिबिम्ब मात्र हो। दोस्रो, आत्माको विशेषताहरू। आत्मा अविनाशी, जो जन्म मरण र शरीरको मृत्युले कुनै असर गर्दैन। दोस्रो, शुद्ध, मूलत क्रोध, मोह, लोभबाट मुक्त हुन्छ। तेस्रो, साक्षी भाव, सबै अनुभव देख्छ तर हस्तक्षेप गर्दैन। 4. सर्वव्यापी, सबै प्राणीमा समान रूपले विद्यमान हुन्छ। 5. आनन्द स्वरूप, स्वभावत आनन्दको स्रोत हो यो। 6. अज्ञेय, मन र शरीरको सीमामा बाँधिँदैन। आत्मा अविनाशी चेतना हो, जसलाई जन्म मरण वा शरीरको नाशले कुनै असर गर्दैन। यसको शुद्ध स्वरूप क्रोध, मोह, लोभ जस्ता विकारबाट मुक्त हुन्छन्। त्यसैले आत्मा सधैँ निर्मल रहन्छ। आत्मा साक्षी भावमा रहन्छ, सबै अनुभवलाई देख्छ तर हस्तक्षेप गर्दैन। जसरी सूर्यले सबैलाई उज्यालो दिन्छ तर कुनै कार्यमा प्रत्यक्ष संलग्न हुँदैन। आत्मा सर्वव्यापी छ, सबै प्राणीमा समान रूपमा विद्यमान हुन्छ, त्यसरी कुनै भेदभाव गर्दैन। यस आत्माको स्वभाव नै आनन्द स्वरूप हो, जसले आन्तरिक शान्ति र सुखको स्रोत दिन्छ। आत्मा अज्ञेय छ, किनकि यो मन र शरीरको सीमाभन्दा पर छ। यसलाई इन्द्रिय वा विचारले पूर्ण रूपमा बाँध्न सक्दैनन्। त्यसैले व्यक्तित्व, अनुभव वा कर्महरू केवल आत्माको प्रतिबिम्ब मात्र हुन्। वास्तविक आत्मा भन्ने शुद्ध, स्थिर र अविनाशी चेतना हो। तेस्रो, आत्मालाई असर पार्ने कुराहरू। पहिलो, सकारात्मक प्रभाव। साधना, ध्यान, योगबाट चेतना शुद्ध हुन्छ। भक्ति, प्रेम, करुणाबाट आत्मामा उज्यालो अनुभव हुन्छ। सत्य धर्म पालनबाट आत्मा स्थिर र शान्त रहन्छ। त्यस्तै नकारात्मक प्रभाव, क्रोध, लोभ, मोह, घृणाले आत्मामा अशुद्धता देखिन्छ। अज्ञानता, अविद्याले आत्माको अनुभव ढाकिन्छ। अधर्मी कर्म, हिंसाले आत्माको प्रकाश कम अनुभव हुन्छ। सारमा भन्नुपर्दा आत्मा स्थिर छ, तर मन, इन्द्रिय, कर्मको प्रभावले यसलाई अस्थायी रूपमा प्रकाशित वा ढाकिएको अनुभव गराउँछ। आत्मा स्वभावत स्थिर, शुद्ध र अविनाशी चेतना हो, तर यसको अनुभव मन, इन्द्रिय र कर्मको प्रभावले अस्थायी रूपमा बदलिएको देखिन्छ। जब साधना, ध्यान वा योग गरिन्छ, चेतना शुद्ध हुन्छ र आत्माको उज्यालो सहज रूपमा प्रकट हुन्छ। भक्ति, प्रेम र करुणाले आत्मामा प्रकाश फैलाउँछ, जसले आन्तरिक शान्ति र आनन्दको अनुभव गराउँछ। सत्य धर्मको पालनले आत्मालाई स्थिर राख्छ, जसले जीवनलाई सन्तुलित र सकारात्मक बनाउँछ। यी सकारात्मक प्रभावहरूले आत्माको वास्तविक स्वरूपलाई नजिकबाट अनुभव गर्न मद्दत गर्छन्। तर नकारात्मक प्रभावहरूले आत्माको प्रकाशलाई ढाक्छन्। क्रोध, लोभ, मोह वा घृणाले चेतनामा अशुद्धता ल्याउँछ, जसले आत्माको शुद्ध अनुभवलाई स्पष्ट बनाउँछ। अज्ञानता वा अविद्याले आत्माको वास्तविक स्वरूपलाई ढाक्छ, जसले भ्रम र असन्तुलन पैदा गर्छ। अधर्मी कर्म वा हिंसाले आत्माको उज्यालो कम अनुभव हुन्छ, जसले जीवनमा अशान्ति ल्याउँछ। यसरी आत्मा स्थिर भए पनि मन, इन्द्रिय, कर्मको प्रभावले यसलाई अस्थायी रूपमा प्रकाशित वा ढाकिएको अनुभव गराउँछ। चौथो, आत्मालाई शुद्ध बनाउने कुराहरू। पहिलो, ध्यानले मनको अशान्ति कम गरी आत्माको प्रकाश अनुभव गराउँछ। दोस्रो, भक्तिले प्रेम, करुणा र सेवा मार्फत आत्मा उज्यालो हुन्छ। तेस्रो, सत्कर्म, कर्म मार्फत आत्माको अनुभव शुद्ध हुन्छ। चौथो, स्वाध्याय, ज्ञान, आत्मा र वास्तविकता बुझ्ने अभ्यास भयो। प्राणायाम, योग मानसिक शारीरिक अशुद्धता हटाएर चेतनालाई स्पष्ट पार्छ। आत्मा स्वभावत शुद्ध हुन्छ, तर मन, इन्द्रिय, कर्मको प्रभावले यसको अनुभव ढाकिन सक्छ। त्यसैले आत्माको प्रकाशलाई स्पष्ट रूपमा अनुभव गर्न विभिन्न अभ्यासहरू आवश्यक हुन्छन्। ध्यान मनको अशान्ति कम गरेर चेतनालाई स्थिर बनाउँछ, जसले आत्माको उज्यालो अनुभव गर्न मद्दत गर्छ। भक्ति प्रेम, करुणा र सेवाबाट आत्मा उज्यालो हुन्छ, जसले आन्तरिक आनन्द र शान्ति ल्याउँछ। सत्कर्म धर्म अनुसारका कर्महरूले आत्माको अनुभवलाई शुद्ध बनाउँछन्, जसले जीवनलाई सन्तुलित राख्छ। स्वाध्याय ज्ञान आत्मा र वास्तविकता बुझ्ने अभ्यासले अज्ञानता हटाउँछ र चेतनालाई स्पष्ट बनाउँछ। प्राणायाम योग श्वास प्रश्वास र योग अभ्यासले मानसिक शारीरिक अशुद्धता हटाउँछ, जसले चेतनालाई शुद्ध बनाउँछ। यी सबै अभ्यासहरूले आत्माको वास्तविक स्वरूपलाई नजिकबाट अनुभव गर्न मद्दत गर्छ। पाँचौँ, अब आत्माले अशुद्ध बनाउने कुराहरू। क्रोध, ईर्ष्या, लोभ, अहङ्कार, यसले चेतनालाई भ्रमित हुन्छ। दोस्रो, अनैतिक कर्म, हिंसा, छल आत्माको अनुभव ढाकिन्छ। तेस्रो, अज्ञानता, भ्रम, अविवेकपूर्ण निर्णयले मनलाई नियन्त्रणमा राख्छ र आत्माको प्रकाश कम हुन्छ। असत्य, भ्रामक सोच, संस्कार चेतनाको विकासमा बाधा पुर्याउँछ। आत्मा स्वभावत शुद्ध र अविनाशी भए पनि मन, इन्द्रिय र कर्मको प्रभावले यसको अनुभव ढाकिन सक्छ। जब क्रोध, ईर्ष्या, लोभ वा अहङ्कार उत्पन्न हुन्छ, चेतना भ्रमित हुन्छ र आत्माको शुद्ध प्रकाश अस्पष्ट देखिन्छ। त्यस्तै अनैतिक कर्म, हिंसा वा छलले आत्माको अनुभवलाई ढाक्छ, जसले जीवनमा अशान्ति ल्याउँछ। त्यसैगरी अज्ञानता, भ्रम वा अविवेकपूर्ण निर्णयले मनलाई नियन्त्रणमा राख्छ र आत्माको उज्यालो कम अनुभव हुन्छ।
असत्य, भ्रामक सोच वा संस्कारले चेतनाको विकासमा बाधा पुर्याउँछ, जसले आत्माको वास्तविक स्वरूपलाई प्रकट हुन दिँदैन। यसरी आत्मा स्थिर भए पनि अशुद्ध प्रभावहरूले यसको प्रकाशलाई अस्थायी रूपमा ढाक्छन्। अब सारांशमा भन्नुपर्दाखेरि वास्तविक स्वरूप अविनाशी, शुद्ध, शान्त, आनन्द स्वरूप साक्षी भाव। सकारात्मक प्रभाव साधना, ध्यान, भक्ति, सत्कर्म आत्माले उज्यालो हुन्छ। नकारात्मक प्रभाव क्रोध, मोह, लोभ, अधर्मी कर्मले आत्मा ढाकिएको अनुभव हुन्छ। शुद्ध गर्ने उपाय भनेको ध्यान, योग, भक्ति, सत्कर्म, ज्ञान, अध्ययनबाट हो र अशुद्ध बनाउने कारण भनेको अहङ्कार, ईर्ष्या, हिंसा, अज्ञात, भ्रामक कुराहरूबाट यो अशुद्ध बन्छ। यस सारांशले देखाउँछ कि आत्मा स्वभावत शुद्ध र अविनाशी भए पनि मन, इन्द्रिय र कर्मको प्रभावले यसको अनुभव ढाकिन वा उज्यालो हुन सक्छ। सकारात्मक अभ्यासहरूले आत्माको प्रकाशलाई प्रकट गर्छन्, जबकि नकारात्मक कारणहरूले अस्थायी रूपमा ढाक्छन्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।